नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म दिलीप भक्तपुरको तर्फबाट यति बेला हामी यो परिसूचन संवादको पहिलो अङ्कको छायाङ्कनमा छौँ हामी। र विशेष गरी आज यो पहिलो अङ्कमा हामीले जैमिनी नगरपालिकाको उपप्रमुखसँग कुराकानी गर्ने जमर्को गरिरहेको छौँ। र यो पहिलो अङ्कमा अलिकता डर पनि छ, त्रास पनि चलिरहेको छ, कस्तो होला यो कार्यक्रम भन्ने पनि मनमा अलिकता डर पनि पैदा भएको छ र पनि यहाँ विशेष कुराकानी गर्ने जमर्को गरिरहेको छु। यसै गरी हाम्रो साथमा आजको यो पहिलो अङ्कमा हुनुहुन्छ जैमिनी नगरपालिकाको उपप्रमुख हरिहर शर्माजी र उहाँसँग हामीले कुराकानी गर्नेछौँ। के छ त पालिकाभित्र अब यो 3 वर्ष पुगिसक्यो अहिले त उहाँहरू अहिले पालिकामा आइसकेको र यो जैमिनी नगरपालिकामा उहाँहरू आइसकेपछि के के काम गर्नुभयो र बाँकी अब 2 वर्ष छ उहाँहरूको लागि एउटा यो कामको लागि विशेष चुनौती भनेको र अब के के छ त त्यो 2 वर्षमा बाँकी गर्न बाँकी र अहिलेसम्म भइसकेको कामका विशेष हामीले कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ एकदम।
के छ तपाईँसँग तपाईँको पालिका पनि आराम छ?
आराम बनाउने कोसिसमा छु।
कोसिसमा हुनुहुन्छ। अब विशेष गरी आज यो परिसूचन संवादको हामी पहिलो अङ्कमा पनि छौँ र तपाईँलाई पहिलो अङ्कको मैले अतिथि गराउन पाउँदा आफूलाई एकदम भाग्यमानी एउटा अनुभव पनि मैले गरिरहेको छु।
यो पहिलो अङ्क इपरी अनलाइन टिभीले जुन ढङ्गबाट परिसूचक संवादमा आमन्त्रण गर्नुभयो, म सबभन्दा पहिला यहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सँगै यो तपाईँहरूले जुन खालको कन्सेप्टमा आफ्नो काम अगाडि बढाइराख्नु भएको छ, धेरै नै शुभकामना व्यक्त गर्न चाहन्छु। र साँच्चीकै दूरदराजमा रहेका, तल रहेका, एउटा सकारात्मक काम गरेका, समाजमा एउटा खालको उल्लेखनीय योगदान पुर्याउने, उद्यमशीलताको बाटोमा लाग्ने मेहनती मानिसहरूका बारेमा र ती कथाहरूलाई जोड्ने काममा यहाँहरू थप केन्द्रित पनि हुनुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई चौतर्फी ढङ्गबाट तपाईँले जुन ढङ्गको चाहिँ अभियानमा यो अनलाइन टिभी मार्फत जोडिनु भएको छ, एउटा प्रयास अगाडि बढाउनु भएको छ, जैमिनी नगरपालिकाको तर्फबाट, जैमिनीवासीको तर्फबाट मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु।
अब बनाउँछु, अब तपाईँ त पालिकामा आएको 3 वर्ष पनि भइसक्यो, अनि अहिलेसम्म कस्तो बनिरहेको छ त पालिका?
हामी दोस्रो संस्करणमा जैमिनी नगरपालिकाको नेतृत्वमा रहेका छौँ। हामी आइसके पछाडि पहिलो कुरा जैमिनी नगरपालिका हामी कहाँ जाने, हाम्रो प्राथमिकता के रहने भनेर हामीले नगरपालिकाको प्राथमिकता, नगरपालिकाको हामीले यो बिचमा आवधिक योजना, नगरपालिकाको यो जग्गा वर्गीकरणको काम, त्यसपछि गएर हामीले सडकको गुरु योजना, हामी सडकहरू कस्ता बनाउने, ठुला प्रोजेक्टहरू कसरी बनाउने, न्यूनतम हाम्रा तथ्याङ्कहरू, हामीलाई आवश्यक पर्ने प्रोफाइलहरू के हुन्, त्यो कुरामा हामी केन्द्रित भयौँ। नगरपालिकाको डिजिटल प्रोफाइललाई अपडेट गर्ने कुरादेखि लिएर हामीले राजस्व सुधारको योजना निर्माण गर्ने कुरादेखि पहिला पोलिसी हाम्रो योजना कसरी निर्माण गर्न सकिन्छ, हामी कहाँ पुग्ने हो, यो 5 वर्षमा हामी कहाँ पुर्याउन सक्छौँ, त्यसपछि पनि दिगो विकास लक्ष्य हासिल गर्नका निम्ति हामी कसरी काम गर्न सक्छौँ, त्यसका आधारहरू कसरी तय गर्न सकिन्छ भनेर त्यसैमा केन्द्रित भएर हामीले त्यो खालका काम पनि एकापट्टि गरेका छौँ भने अर्को दोस्रो पाटो भनेको हामीले तपाईँको ठुला ठुला केही महत्त्वपूर्ण जैमिनी नगरपालिका र यो क्षेत्रका निम्ति महत्त्व राख्ने केही ठुला प्रोजेक्टहरू, ठुला योजनाहरूलाई पनि अगाडि बढाएका छौँ। त्यो मात्रै नभएर हामीले सुशासनका निम्ति हामीले गाउँ गाउँसम्म नागरिक मैत्री सेवा प्रवाहलाई हामीले स्थापित गर्ने प्रयत्न गरेका छौँ। अहिले अनलाइन मार्फत सबै वडामा हामीले सहज ढङ्गबाट नागरिकले सेवा सुविधाहरू, सिफारिसहरू प्राप्त गर्ने अवस्था बनेको छ। सामाजिक सुरक्षा भत्ता हामी टोल टोलमा ब्याङ्कसँगको समन्वयमा गएर लगेर गएका छौँ। हाम्रा योजनाहरूको सम्झौता हामी टोल टोलमा गएर वडा स्तरमै गएर हामीले गर्ने काम गरेका छौँ। त्यो सँगसँगै हामीले नागरिकले प्राप्त गर्ने सुविधाहरूलाई सहज बनाउनका निम्ति, सबै खालका सुविधाहरूलाई सहज बनाउनका निम्ति हामीले उनीहरूलाई सजेस्ट गर्नका निम्ति प्राविधिकहरूलाई वडामै व्यवस्थापन गर्ने कामदेखि लिएर कृषि पशु क्षेत्रका कार्यक्रमहरूलाई नि प्रभावकारी बनाउनका निम्ति त्यो क्षेत्रमा काम गर्ने प्राविधिक साथीहरूलाई त्यही ढङ्गको क्षमता विकास गर्ने पाटोदेखि लिएर हाम्रो जे अवस्था छ त्यो अवस्थाबाट एउटा सुधारको बाटोमा लैजानका निम्ति हामी निरन्तर प्रयत्नशील छौँ। यो सबै क्षेत्रका कामहरूलाई हामीले एकदमै सन्तुलन कायम गरेर अगाडि बढाउने प्रयास गरेका छौँ।
निकै अब चर्चामा रहेको पनि विषय छ एउटा, हामीले यो विषयलाई बारम्बार पनि उठाइरहेको पनि थियौँ र विशेष गरी जनताहरूले पनि विशेष यो कुरा उठाइराख्नु भएको हुन्छ। यसमा तपाईँहरूले विशेष ध्यान पनि दिनुभएको छ होला, सुन्नु पनि भएको छ होला। जस्तै हाम्रो यो बाँदर पार्कको विषयमा चाहिँ के भइरहेछ, कस्तो छ अहिलेसम्म?
जैमिनी नगरपालिकाका केही महत्त्वपूर्ण हाम्रो कन्सेप्टहरूमध्ये लिड स्कुल निर्माण गर्ने काम हामी अगाडि बढाएर एउटा प्रोसिडरमा गएको छ। त्यहाँ अहिले असहाय अनाथ विद्यार्थीहरूलाई पढाउनेदेखि छात्रावासको प्रबन्धदेखि हामी त्यो पाटोमा चाहिँ अगाडि बढेका छौँ। त्यस्तै गरी एउटा ठुलो प्रोजेक्टको रूपमा हामी स्वास्थ्य क्षेत्रमा नि हामीले नगर अस्पताल निर्माण गर्ने, त्यहाँ अहिलेको अस्पताललाई व्यवस्थित गर्न एडभान्स ल्याबदेखि लिएर डिआरएक्सरेहरूको प्रबन्ध गरेर सुविधाहरू थप्ने कामहरू पनि गरेका छौँ, डाक्टरहरूको प्रबन्ध गर्ने काम पनि गरेका छौँ। त्यस्तै गरेर हामीले अरू कृषि पशु क्षेत्रका पनि धेरै कार्यक्रमहरूलाई अगाडि छौँ। यसको एउटा समस्या, यी सबै शिक्षा राम्रो हुँदा, स्वास्थ्यको प्रबन्ध राम्रो हुँदा, त्यस कृषि क्षेत्रमा मानिसहरू काम गर्ने वातावरण बन्दाखेरि पनि अहिले गाउँमा मानिसहरूलाई टिकाउनका निम्ति एउटा समस्या बाँदरको रहेको छ। त्यस कारणले गर्दाखेरि त्यो समस्या हल गर्नका निम्ति साना साना उपायहरू यस अगाडि पनि प्रयोग भएको, विभिन्न पालिकाले पनि प्रयोग गरेको, हामीले पनि प्रयोगको प्रयास गरेको, तर ती उपायहरूबाट यो समस्या समाधान हुन नसकिसकेपछि एउटा ठुलो कन्सेप्टमा हामीले बाँदर बगैँचा निर्माण गर्ने जैमिनी नगरपालिकाको कन्सेप्ट छ। त्यसको एउटा प्रारम्भिक अध्ययन पनि टुङ्गो लागेर त्यसका निम्ति हाम्रो तर्फबाट, प्रदेश सरकारको तर्फबाट केही बजेटहरू पनि प्रबन्ध गरेर अघिल्लो वर्षदेखि नै केही संरचना निर्माण गर्ने हाम्रो तयारी थियो। तथापि यो वन क्षेत्रसँग जोडिएको बाँदर जुन वन्यजन्तु छ त्यसको बारेमा हाम्रा विद्यमान अहिलेका कानुनहरू निकै अप्ठ्यारा र एकदम जटिल, त्यसलाई छुन नमिल्ने भएको कारणले हामीलाई केही अप्ठ्यारो भएर पछिल्लो समय यो कृषि हानिकारक वन्यजन्तुका रूपमा बाँदरको घोषणा भइसके पछाडि अहिले हामी त्यसको एउटा अब काम गर्ने गरी अहिले पनि केही बजेट छ र अरू बजेटको पनि हामीले माग गरेका छौँ। अब त्यसको काम चाहिँ पुरानो गाउँमा त्यो काम बल्ल अगाडि अघिल्लो वर्ष नै बढाउन खोजिएको काम कानुनी अडचनको कारणले, विशेष गरेर सङ्घीय ऐनको कारणले, सङ्घीय वन मन्त्रालयले तपाईँको त्यसलाई हामीलाई अनुमति नदिएको कारणले हामीले बनाएको डिपिआर हामीले मात्रै एप्रुभ गर्न नपाउने, त्यसका धेरै अथवा यो एनिमल राइट्सको कुरादेखि लिएर वन क्षेत्रको कुरा त्यहाँ आकर्षित हुने भएको कारणले हामीलाई केही अप्ठ्याराहरू भए। हामीले जनताको पक्षमा धेरै काम गर्न खोज्दाखेरि पनि तथापि अब त्यो एउटा बाटोमा आएको छ। अब हामीले यसलाई तीन ढङ्गबाट बाँदर बगैँचालाई अगाडि बढाउँछौँ। एउटा पहिलो कुरा त कृषि खेतीलाई चाहिँ तपाईँको प्रभावित गर्ने बाँदरलाई नियन्त्रण गरेर त्यहाँ ल्याएर बस्ने, त्यहाँ रमाउने, त्यो वातावरण बनाउनु पर्नेछ। दोस्रो कुरा तपाईँको त्यसलाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्ने, यस्तो काम यहाँ भएको छ। अरू पर्यटकीय सम्भावना पनि बोकेको ठाउँ छ पुरानो गाउँ, हाम्रो एकदम महत्त्वपूर्ण ठाउँ पनि हो। त्यहाँ बराजुको थान मन्दिर पनि छ। त्यहाँ त्यो तल गाईथुनीदेखि पुतलीगरादेखि धेरै चिजबाट जोडिएर त्यहाँ हामी त्यहाँ पुग्न सक्छौँ। त्यस कारणले गर्दा एउटा पर्यटनको केन्द्रका रूपमा पनि विकास गर्ने र त्यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने हाम्रा कृषि उत्पादनको संरक्षण भयो भने हाम्रो अर्ग्यानिक कृषिको कुरा हामी आम मानिसहरूलाई देखाउनु पर्नेछ, बुझाउनु पर्नेछ र हाम्रो उत्पादनलाई वृद्धि गरेर आजको मानव स्वास्थ्यलाई हित गर्ने गरी हाम्रो गाउँका मौलिक उत्पादनलाई चाहिँ बजारसम्म पुर्याउने, मानिसहरूको बिचमा पुर्याउने, मानव स्वास्थ्यलाई एउटा संरक्षण गर्ने वातावरण बनाउनु पर्नेछ। यो ओभरअल अलि ठुलो कन्सेप्टका साथ हामी यो प्रोजेक्टलाई अगाडि बढाउने प्रयास गरेका छौँ।
र अर्को विषय पनि हामीले यो अलिकता निकै त्यो जनमानसमा पनि चलेको विषय नै हो र यसलाई केही समय अगाडि पनि तपाईँले गर्नुभएको थियो, एउटा निकै हल्ली खल्लीको साथमा विज्ञ सम्मेलन पनि गरियो। अब नीति तथा कार्यक्रममा विज्ञहरूको सुझावहरू पनि आएन भन्ने छ नि, के हो खासमा?
हामी आएको दोस्रो वर्षमै हामीले जैमिनी नगरपालिकाले विज्ञ सम्मेलन गऱ्यौँ। त्यो विज्ञ सम्मेलनमा आएका सुझावको आधारमा हामीले 13 बुँदे विज्ञ सम्मेलनको घोषणापत्र पनि जारी गऱ्यौँ। त्यहाँ त धेरै बुँदाहरू थिए, त्यसैको आधारमा रहेर हामीले नगरपालिकाको नीति कार्यक्रम, हाम्रो बजेट योजना तर्जुमा पनि गरेका छौँ। र यो म तपाईँलाई अघि भनेको जस्तो हामीले एडभान्स ल्याब बनाउने, डिआर एक्सरे राख्ने स्वास्थ्य क्षेत्रमा, शिक्षामा लिड स्कुलदेखि लिएर यो दरबन्दी मिलान विद्यालय समायोजन गर्ने यो कन्सेप्ट, कृषिका ठुला प्रोजेक्टहरू अगाडि बढाउने कन्सेप्ट, अहिले बाँसजन्य उद्योग सञ्चालन गर्ने एउटा ठुलो भोल्युमका कन्सेप्टहरू, उद्यमशीलताको वातावरण बनाउने कन्सेप्टहरू, यो विज्ञ सम्मेलनका नै ती सुझावहरू, विज्ञ सम्मेलनको सारका आधारमा हामी हाम्रो थोरै साधन स्रोत भएको कारणले विज्ञ सम्मेलनका सबै सुझावलाई नगरपालिकाले तपाईँको चाहिँ कार्यान्वयन गर्न सकेको अवस्था छैन, त्यो हामी स्वीकार गर्दछौँ। तर हामीले त्यसैको मूल आधारमै केन्द्रित भएर हामी सुशासनको पार्टमा नागरिकलाई डेलिभरी दिने पार्टदेखि हामीले पूर्वाधार विकासमा सडकहरूलाई दिगो बनाउन हामी अहिले पछिल्लो समय नालीहरू व्यवस्थापन गर्ने, त्यसको कन्स्ट्रक्सनको पाटोमा अलि मेहनत गरेर काम गर्नेदेखि लिएर तपाईँको अहिले तपाईँहरू देखिराख्नुहुन्छ अहिले हामीले नगरका तीनटा महत्त्वपूर्ण क्षेत्र, एउटा दमेकको एउटा गादादहसँग जोडिने क्षेत्र, अर्को पैयु राङखानीसँग नामदुकसँग जोडिने क्षेत्र, अर्को बिनामारे अर्जेबा जैली सिस्टीसँग जोडिने क्षेत्रमा हामीले अहिले बस सञ्चालन पनि गरेका छौँ, नागरिकलाई सहजता होस् भनेर। हामीले यिनी विज्ञ सम्मेलनको आधारमा हाम्रो नागरिकको अवस्था अनुसार के के सुविधाहरू हामी लैजान सक्छौँ यो पाटोमै केन्द्रित भएका छौँ। मानिसहरूले भनेको जस्तो सबै कुरा त हामीसँग साधन स्रोत कम छ। अब हामीले यो छिट्टै अब हामी लगानी सम्मेलन पनि गरेर त्यो विज्ञ सम्मेलनका आधारलाई तय गरेर हामीले बिचमा एउटा आधार नबनाइकन त मानिसहरू लगानी गर्न आउँदैनन्। अहिले तल कालीगण्डकी करिडोर पनि बनिसकेको, अहिले पिचको अन्तिम चरणमा भएको कारणले गर्दाखेरि अब हाम्रो क्षेत्रको प्रशस्त सम्भावनाको ढोका खुलेको छ। त्यस कारणले गर्दाखेरि अब लगानी सम्मेलन गर्ने तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रा जैमिनीवासीहरू र अरू पनि हामी कहाँ लगानी गर्न आउन चाहनेहरूलाई बोलाउने गरी काम गर्ने हाम्रो तयारी र त्यो सोच पनि छ। हामी छिट्टै त्यो काममा पनि लाग्छौँ र विज्ञ सम्मेलनका मूल कुराहरूलाई नगरपालिकाले आत्मसात गरेको छ।
फोहोर व्यवस्थापनमा अलिकति पालिका चुकेको हो कि भन्ने पनि छ कि यो फोहोर चाहिँ अहिलेसम्म जैमिनी घाटमा नै जलाइदो रहेछ। यसलाई व्यवस्थापन गर्न पालिका खासमा कहाँनिर चुक्यो र यसलाई केले चुकाइदियो?
यसमा दुईटा विषय छ फोहोर व्यवस्थापनको विषय। एउटा सामान्य रूपबाट परम्परागत ढङ्गबाट गर्ने फोहोर व्यवस्थापनका निम्ति हामीले ठाउँहरूको खोजी गरिरहेका छौँ। भनेको जस्तो त्यस्तो ठाउँ प्राप्त नहुने हाम्रो ठुलो चुनौती अहिले जैमिनी नगरपालिकाको ठुलो चुनौती जे प्रोजेक्ट जे कार्यक्रम गर्नका निम्ति जग्गा व्यवस्थापन हाम्रो ठुलो चुनौती भएको छ। हाम्रो साँगुरो एरिया छ, सार्वजनिक जग्गाहरू छैन, सरकारी जग्गाहरू छैन। त्यस कारणले गर्दाखेरि विभिन्न प्रक्रिया पुरा गरेर जग्गा प्राप्ति गर्नुपर्ने, त्यसको कानुनहरू पनि झन्झटिलो भएर हामीलाई त्यो समस्या छ। त्यसैको कारणले गर्दा फोहोर व्यवस्थापनको एउटा जग्गा व्यवस्थापनको कारणले समस्या भएर हामीले पुरानै तरिकाले अहिले तत्कालका निम्ति फोहोर व्यवस्थापन गर्नु परेको छ। त्यो कुरा हामी बुझ्छौँ, त्यसलाई कसरी छिट्टै हामी त्यसलाई चाहिँ ठिक बनाउने प्रयासमा हामी छौँ। दोस्रो कुरा के भएको छ भने हामी कहाँ फोहोर व्यवस्थापन त गर्नु पर्यो, तर हामी सानो रेन्जको फोहोर छ। केही प्रोजेक्टहरूसँग हामीले सहकार्य गरेर त्यसलाई प्युरिफाई गरेर प्रशोधन गरेर फोहोरबाट मोहरको एउटा कन्सेप्टमा जानुपर्ने नगरपालिकाको अवधारणा पनि छ, आजको आधुनिक अवधारणा पनि त्यही हो। तर त्यसका निम्ति हाम्रो फोहोरको चाहिँ रेन्ज अलिक कम भएको, फोहोरको भोल्युम कम भएको कारणले हामीलाई एकदमै समस्या भएको छ। त्यसका निम्ति हामी साझेदारी अरू पालिकाहरूसँग साझेदारी पनि गर्न चाहन्छौँ र त्यस्तो खालको प्रोजेक्टहरूसँग सहकार्य गरेर यसको व्यवस्थापन गर्ने, त्यसलाई व्यवस्थापन मात्रै नभएर त्यसबाट अरू आय आर्जनमा जोड्न सकिने गरी लैजाने कन्सेप्ट छ। यो अलि धेरै महत्त्व राख्ने विषय भएको कारणले गर्दा अलि मेहनत गरेर हामीले त्यसलाई काम गर्नुपर्नेछ। तत्कालका निम्ति केही समस्या फोहोर व्यवस्थापनका निम्ति आएका छन्, यसलाई सुल्झाउने प्रयासमा हामी अहिले पनि क्रियाशील छौँ।
जस्तै यो कर्मचारीको विषयमा लिएर तपाईँ र मेयर साहबसँग पनि त्यति सम्बन्ध राम्रो छैन, अझै पनि त्यस्तै छ भन्ने छ। के छ यसमा तपाईँको विशेष धारणा चाहिँ के छ?
यो त यस्तो विषय त्यस्तो त्यो विषय होइन र हामी राजनैतिक नेतृत्वमा छौँ। राजनीतिक नेतृत्वले कर्मचारी संयन्त्रलाई काम गर्ने इकोलोजी, हाम्रो पालिकामा जैमिनी जानुपर्छ, त्यहाँ गएर काम गर्नुपर्छ भने त्यो हामीले बाहिरबाट वातावरण एउटा वातावरण बनाइदिने काम। दोस्रो नीतिगत निर्णयहरू गरेर हाम्रा योजनाहरू हाम्रा कार्यक्रमहरू निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने पाटो कर्मचारी संयन्त्रकै जिम्मेदारी हुन्छ। उहाँहरूले त्यही ढङ्गबाट नगरपालिकाको मूल नेतृत्वको राजनीतिक नेतृत्वको चाहिँ स्पिडलाई आत्मसात गरेर जनताको अपेक्षालाई, हामीलाई नागरिकहरूले दिएको जुन म्यान्डेट छ, जनमत छ, त्यो जनमतलाई समेत, त्यो जनमतको आकांक्षालाई समेत समायोजन गरेर काम गर्ने दायित्व उहाँहरूको हुन्छ। हामीले त्यसका निम्ति त्यो सबै ओभरअल वातावरण बनाउने हो। त्यो वातावरण बनाउने कुरामा हामी निकै प्रयत्नशील पनि छौँ र हामी त्यस्ता विषयहरूबाट कोही प्रभावित हुनु हुँदैन। म आफू चाहिँ कुनै कर्मचारीको विषयबाट म प्रभावित पनि हुँदैन र हामीले कहीँ फेरि जुनसुकै तहबाट गलत खालको प्रवृत्तिहरू भयो, नगरपालिकाकोमा सुशासन कायम गर्नका निम्ति, पारदर्शिता कायम गर्नका निम्ति, नगरवासीका समस्याहरूलाई हल गर्ने कुरामा कहीँबाट समस्याहरू आए, कहीँबाट त्यहाँ तपाईँ गलत नियतहरू भयो भने त्यस विषयमा हामी सजग पनि छौँ। त्यस्ता कुराहरूलाई हामी निरुत्साहित गर्ने कुरामा चाहिँ हामी एकदम प्रतिबद्ध भएर लाग्छौँ। त्यो विषयले प्रभावित पार्नु त राजनीतिक नेतृत्वमा प्रभावित पार्नु हुँदैन र मलाई पारेको छैन, म यो प्रश्न पार्न चाहन्छु।
तर अझै पनि त मान्छेहरू भन्दाखेरि अब हरिहर शर्माजीले नै त्यस्तो गरेको भन्ने छ नि त मान्छेहरूमा एउटा।
मानिसहरूका बुझाइहरू के छन् त्यसका विषयमा म टिप्पणी गर्न पनि चाहँदैन। हामी एउटा नेतृत्वमा भइसकेपछि यसका सबै कानुनी एउटा प्रक्रियाहरू छन्, ती प्रक्रियाहरूबाट हुने, कानुनबाट हुने, जसलाई जसलाई जे जे अधिकार छ, जे व्यवस्था गरिएको छ तीन तहका सरकारलाई, त्यहाँबाट हुने कुरामा हामीले अनावश्यक धारणा बनाउनु हुँदैन। कहिलेकाहीँ हामी अब यो यही कारणले बागलुङको दक्षिण यी साना साना कुरामा चाहिँ तपाईँको धारणा निर्माण गर्ने कुराले गर्दा हामी विकासका निम्ति धेरै पछाडि परेका हौँ। अहिले एउटा विकासको एउटा नयाँ अभियान सुरु भएको छ। त्यस कारणले अब साना कुराबाट प्रभावित नभएर अलि माथि उठेर आम जनतालाई, जैमिनीवासीलाई केन्द्रमा राखेर काम गर्नुपर्छ। साना कुराबाट हामी राजनीतिक नेतृत्वमा आएका साथीहरू कोही पनि प्रभावित हुनु हुँदैन। तर धारणाहरू त अहिलेको खुल्ला युगमा धेरै विभिन्न कुराहरू मान्छेलाई लागेका कुरा राख्न सक्नुहुन्छ, तर हामी सही बाटोमा, सत्य बाटोमा हामी लागिरहनुपर्छ।
अब जस्तै हामीले विकासको कुरा गरिरहँदाखेरि यो मैले आज तपाईँसँग संवाद गर्दैछु भनेर मैले हिजो एउटा सानसानो एउटा पोस्ट पनि गरेको थिएँ फेसबुकमा र मैले त्यहाँबाट अब बाहिरी भएको जनताहरूबाट पनि के प्रश्न ल्याउँ है भन्ने हिसाबले एउटा पोस्ट पनि गरेको थिएँ र त्यहाँ मलाई एउटा पर्सनल मेसेज पनि आएको थियो र हाम्रो कमेन्टमा पनि आएको थियो। जस्तै अझैकै कुरा गर्दाखेरि तपाईँले अब हामीले बस सञ्चालन गर्नुभयो एउटा त्यो एरिया भन्नुभएको छ बिना बारे हुँदै र एउटा त्यहाँको कमेन्टमेन्ट चाहिँ विशेष गरी के छ भन्दा त्यो एरियामा सडक र खानेपानीको अझै पनि अवस्था उस्तै छ र बसाइसराईको पनि विशेष बढ्दो क्रम पनि छ भन्नुभएको छ। के छ त्यसमा विशेष भूमिका चाहिँ कसरी खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा बसाइसराईलाई रोक्नका निम्ति त तीन चारवटा पाटोमा हामीले काम गर्नुपर्नेछ। स्वास्थ्य राम्रो, स्वास्थ्यको राम्रो प्रबन्ध, शिक्षाको गुणस्तर कायम गर्ने कुरा, पूर्वाधार एकदम सहज भएर मानिसलाई समस्या पर्दा उति बेलै तपाईँको बजारहरूसम्म पुग्न सक्ने वातावरण निर्माण गर्ने कुरा, गाउँमा अरू अरू धेरै काम गर्दाखेरि नै आएर दुई चार पैसा खल्तीमा नआएसम्म मानिसहरू गाउँमा बस्दैनन्। त्यस कारणले मैले अघि पनि भने अब खल्तीमा दुई चार पैसा आउने वातावरण बनेको छ हाम्रो ठाउँमा।
अब हाम्रा आफ्ना उत्पादनहरू गरेर पनि सजिलै बजारसम्म लैजान सकिने अवस्था छ। त्यसलाई रोक्नैका निम्ति कृषि उत्पादनलाई व्यवस्थित गर्न कृषिका विभिन्न क्षेत्रमा अनुदानदेखि प्रोत्साहनदेखि सम्मानदेखि विभिन्न खालका कार्यक्रम पनि हामीले नगरपालिकाले बनाएको छ। त्यसलाई अझ व्यवस्थित गर्न यो पटकदेखि कृषि एम्बुलेन्स सञ्चालन गर्ने, गाउँमा छरिरहेका हाम्रा उत्पादनहरूलाई बजारसम्म लैजाने, एकीकृत गर्ने त्यो खालको काममा जैमिनी नगरपालिका जुटेको छ। यसरी नै हाम्रो उत्पादनलाई नै अभिवृद्धि गरेर नै हामीले बसाइसराईलाई रोक्नुपर्छ। त्यो उत्पादन मार्फत हामी कहाँ पैसा आउनुपर्छ, क्यास आउनुपर्छ भन्ने कुरामा एउटा जोड्न चाहन्छु। दोस्रो, खानेपानीका योजनाहरू विभिन्न ठाउँमा चलेको प्रदेश र सङ्घ सरकार मार्फत धेरै योजनाहरू छन्। हामीले नगरपालिकाका साना साना मर्मतका कामहरू, साना समस्याहरूलाई हल गर्ने हो। त्यसमा यो बजेटको अभाव, बहुवर्षीय ठेक्काहरू लाग्ने, त्यसलाई टाइममा काम नहुने, यस्तो यस्तो केही समस्या भएको छ। तर अहिले त्यसलाई पनि निरूपण गर्ने हाम्रो ठाउँबाट समन्वय गर्ने प्रयास गरेका छौँ। जो जैमिनी छ अर्जेबाको विषयमा पोहोर सालहरू अलि समस्या भएको थियो, यो पटक त्यहाँका दुई तिनवटा महत्त्व राख्ने योजनाहरू एकदम द्रुत गतिमा अगाडि बढेका छन्। यो ती समस्याहरू भएका यो पटकको योजनाहरू सम्पन्न हुँदाखेरि टुङ्गो लाग्छ। र अर्को एउटा त्यो क्षेत्रको एउटा महत्त्वपूर्ण आधार कृषि सडकको जो कुस्मी सेरादेखि बिनामारे अर्जेबा जैदी सिस्ती जाने, त्यसलाई सुधार गर्ने कुरामा नगरपालिकाको बजेट, सडक बोर्डको बजेट, विभिन्न निकायसँगका साना साना बजेट लगाएर यो बिचमा सुधार गरेका थियौँ। यो पटक भने गण्डकी प्रदेश सरकारको सँगको चाहिँ समन्वयमा हामीले एउटा बहुवर्षीय सडकको ठेक्का पनि लागेको छ। त्यस कारणले गर्दा अब छिट्टै त्यो स्तर उन्नतिको बाटोमा चाहिँ अगाडि बढ्छ। त्यसले नागरिकहरूलाई थप राहत, थप सुविधा प्राप्त गर्ने वातावरण बन्छ। र त्यसरी नै हामीले सबै हामीसँग ठुलो स्रोत भएको भए त तत्काल यी देखिएका समस्यालाई हल गर्न सकिन्थ्यो, तर कतिपय कुरालाई क्रमशः हल गर्दै जानुपर्ने हाम्रो अवस्था छ। किनकि हाम्रो नगरपालिकाको स्रोत कम छ। थोरै स्रोतमा हामीले अरू निकायसँग निर्भर भएर, अरू सरकारसँग निर्भर भएर त्यहाँको बजेटलाई कन्भिन्स गरेर लिएर आएर काम गर्नुपर्ने अवस्था भएर समस्या भयो। अहिले त तपाईँहरू बुझ्नुहुन्छ राष्ट्रिय रूपमै अर्थतन्त्र सङ्कटमा भएको अवस्था, त्यसपछि लगाएका धेरै ठेक्काहरू चाहिँ काम गर्न नसकेको, बजेटकै कारणले प्रभावित भएको अवस्था सबैतिर छ। त्यसको प्रभाव हामी कहाँ पनि परेको छ। तथापि हामीले अलि मेहनत गरेर ती निकायहरूमा सहजीकरण समन्वय गरेर हाम्रो क्षेत्रका, हाम्रो नगरपालिकाका योजनाहरूलाई सम्पन्न गराउने प्रयासमा छौँ।
विशेष गरी अहिलेसम्म हेर्दाखेरि पालिका पनि अब भाडाकै भरमा चलिरहेको छ अहिले पनि, उता निर्माणाधीन अवस्थामा पनि छ पालिकाहरू। र अन्य पनि हेर्दा पनि अहिले पछिल्लो समय के छ भन्दा अब प्रत्येक वडामा लगभग कतिपय वडामा त स्वास्थ्य चौकी पनि भइसकेको छ, नत्र भने सहरी केन्द्रबाट नै एउटा परिचालन भएको छ स्वास्थ्य केन्द्रहरू। एउटा त्यो हिसाबले हेर्दाखेरि गाउँतिर भएको, दूरदराजतिर भएको मानिसहरूले राम्रोसँग स्वास्थ्यमा पनि एउटा केही कमी सुधार नपाएको पनि अवस्था पनि छ कि हेर्दाखेरि हामीले। र एउटा हिसाबले शिक्षाको हिसाबमा पनि पछिल्लो हाम्रो समयमा हाम्रो जैमिनी लगभग अब केएससीमा धेरै नै पछाडि पनि भयो र अहिलेको रिजल्ट त आउनु बाँकी नै छ। अब कस्तो आउँछ अपेक्षा हामीले गरे जस्तो। स्वास्थ्य र शिक्षामा तपाईँहरूले विशेष गरी लगानी चाहिँ कस्तो हिसाबले गर्नुभएको छ, के के छ त्यसमा अब तपाईँहरूको विशेष पहलहरू?
पहिलो कुरा स्वास्थ्यको विषयमा हामीले हाम्रो स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्नुपर्नेछ। अधिकांश वडामा स्वास्थ्य चौकीहरू बनेका छन्, त्यसलाई त्यसै मार्फत हामीले हाम्रा सेवा प्रवाहहरूलाई अगाडि बढाइरहेका छौँ। केही वडामा तपाईँको जस्तो 3 नम्बर वडा पछाडि एउटा गाविस दुईटा वडा भएको हिसाबले गर्दाखेरि त्यहाँ सहरी स्वास्थ्य क्लिनिक छ, त्यहाँ पनि स्वास्थ्य र वडाका निम्ति जग्गा प्राप्ति भएर अहिले वडा कार्यालयका निम्ति त ठेक्का प्रक्रिया अगाडि बढिसकेको छ र हामीले स्वास्थ्य चौकी निर्माण गर्नका निम्ति पहिला हामीले त्यहाँको संरचना पनि बनाउनु पर्नेछ। दोस्रो, त्यहाँ दरबन्दी कायम गराउने गरी त्यहाँको आधारभूत स्वास्थ्य चौकीका रूपमा त्यसलाई विकास गर्ने गरेको प्रक्रिया पनि अन्तिम चरणमा पुगेको छ। अब त्यसलाई हल गर्न सकिएला। अझ केही वडामा हामीले जग्गा प्राप्ति गरेर सायद 9 नम्बर वडामा हामीले स्वास्थ्य र वडा दुवै बनाउनु पर्ने अवस्था पनि छ। एउटा संरचनाका हिसाबले अझ केही ठाउँमा हामीले बनाउँदै जानुपर्ने पनि अवस्था छ। दोस्रो कुरा, त्यहाँबाट दिने अहिले हामीसँग जे छ त्यो सुविधा सेवा नागरिक कहाँ पुर्याउने कुरामा हामीले घर दैलोसम्म जाने, तपाईँको चाहिँ अरू गाउँघर क्लिनिकहरू गर्ने, विभिन्न खालका चाहिँ हामीले तपाईँको क्याम्पहरू, विभिन्न खालका शिविरहरू सञ्चालन गर्ने त्यो कामहरू निकायसँग नि समन्वय गर्ने निरन्तर रूपबाट गरिराखेको अवस्था छ। त्यो गर्दा नि सबै ढङ्गबाट नागरिकहरू आश्वस्त विश्वस्त हुन सकिरहनु भएको छैन होला। तथापि हामी यी प्रयासहरू राख्दै हामी स्वास्थ्य सेवाका मार्फत विश्वस्त बनाउन पनि चाहन्छौँ। र दोस्रो, हामीले जैविक नागरिक उपचार कोष ठुलो रेन्जमा त्यो कोष निर्माण गर्ने एउटा प्रक्रिया पनि अगाडि बढेको छ। हामीले सामान्य रूपबाट विपन्न स्वास्थ्य सहायता विभिन्न हस्पिटलमा उपचार गर्दै गर्नुभएका बिरामीहरूलाई गर्ने काम त गरेका छौँ, पालिकाको तर्फबाट थोरै थोरै सहयोग गर्ने, उहाँहरूलाई औषधि उपचारका निम्ति त्यो काम त गरेका छौँ। तर ठुलो रेन्जमा हाम्रो अहिले यति धेरै दिनदिनै हामी हेऱ्यौँ भने यति धेरै क्यान्सर लगायतका विभिन्न दीर्घ रोगका बिरामीहरू बढिराख्नु भएको छ। क्यान्सर त डेली जस्तै हामी कहाँ निवेदनहरू आउँछन् सिफारिस गरिदिनका निम्ति। त्यस कारणले गर्दा यसलाई सर्ने रोगहरू नसर्ने रोगहरूको पाटोमा नि विभिन्न खालका क्याम्पेनहरू हामी अरू अरू ती खालका कार्यक्रमहरू पनि जोडेका छौँ। त्यसलाई हामी त्यसरी लिएर जान चाहन्छौँ र स्वास्थ्यमा सुधार गर्ने मूल कुरा भनेको नगर अस्पताललाई थप व्यवस्थित गर्नुपर्ने। पहिला त हामी कहाँ डाक्टर राख्न पनि गाह्रो थियो, डाक्टरको प्रबन्ध पनि छ। मैले अगाडि पनि भनेको छ, हामीले अहिले केही प्रविधिहरूको व्यवस्थापन गरेर राम्रो परीक्षण हुने अवस्था हाम्रै नगरपालिकामा बनेको छ। नागरिकलाई टाढा पुग्नुपर्ने, धेरै खर्च गर्नुपर्ने अवस्था पनि छैन। र दोस्रो कुरा के हुन्छ भने त्यहाँ परीक्षण गरेर उसको रोग पहिचान, समस्या पहिचान भयो भने कहाँ उपचार गर्न जाने, कुन विशेषज्ञ कहाँ जाने, त्यो कुराको पनि सजिलो भएको छ। यो स्वास्थ्यको पाटोमा यो कुरा छ भने हामीले शिक्षाको पाटोमा अझै धेरै गर्नुपर्ने छ। पछिल्लो समय हामीले 2-3 चरणमा दरबन्दी मिलान पनि गरेका छौँ। विद्यार्थी नभएका ठाउँबाट दरबन्दी झिकेर अरू विद्यार्थी भएको ठाउँमा पठाएका छौँ। विद्यालय मर्ज गरेका छौँ। हामीले अहिले यो बिचसम्ममा हामीले 9-10वटा विद्यालयहरू मर्ज समायोजन गरेर हामीले अब एउटा एकै मोडेलमा अगाडि बढ्ने त्यो खालको कन्सेप्टलाई पनि अगाडि बढाएका छौँ। त्यस्तै गरेर अब आवासीय रूपबाट हामीले वडा वडामा तपाईँको चाहिँ आवासीय विद्यालयहरूको कन्सेप्टलाई पनि अगाडि बढाएका छौँ। लिड स्कुल त अगाडि बढेको नै छ। यी सबै चिज हुँदा संरचना पनि बनाउने, दरबन्दीको व्यवस्थापन हुँदा पनि अझै गुणस्तर कायम हुने कुरा, अझै हाम्रा आम विद्यार्थीहरूले पनि त्यही ढङ्गको मेहनत गर्ने वातावरण हामीले विद्यालयका मार्फत बनाउनु पर्ने, अभिभावक र समुदायले पनि त्यही ढङ्गको सचेत बनाउनु पर्ने र हामी सबै जिम्मेदार भएर अब रिजल्टमा अरू सबै चिज भएको छ, अझ रिजल्टमा जुन ढङ्गको सुधार हुनुपर्ने हो त सोचे जस्तो सुधार केही ठाउँमा हुन सकेको छैन। अब त्यो सुधार गर्नका निम्ति सबै सरकारवालाहरूसँग सहकार्य गरेर, संवाद गरेर के के गर्दाखेरि हाम्रा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्छन्, हाम्रा विभिन्न खालका परीक्षाहरूमा राम्रो नतिजा आउन सक्छ, त्यस कुरामा हामी क्रियाशील छौँ। त्यसलाई साथ दिन, सहयोग पुर्याउनका निम्ति हामीले विभिन्न खालका पढाइ मेलादेखि प्रतिभा पहिचानका कार्यक्रमहरू, विद्यार्थीका विभिन्न प्रोत्साहनका कार्यक्रमहरू, शिक्षकहरूलाई नै वार्षिक रूपमा विषयगत रूपबाट प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने यस्तो खालको कन्सेप्टका कार्यक्रमहरू नगरपालिकाले अगाडि बढाएको छ। यो शिक्षाको रिजल्ट आउन अहिले गरेको लगानीले एकै वर्षमा 2 वर्षमा आउने रहेनछ। यसका निम्ति तपाईँको कक्षा 1मा भर्ना भएको एउटा बालबालिका त्यसको रिजल्ट आउनका निम्ति वर्षौँ लाग्ने, 5-7 वर्ष 10 वर्ष लाग्ने भएको कारणले गर्दा ट्याक्कै रिजल्ट नदेखिएको हो। यो हिजोदेखिको हाम्रो लगानीको रिजल्ट अहिले हामी भोग्दैछौँ। अब यसलाई रिजल्ट आउनका निम्ति केही समय लाग्छ, तर छिटो केही न केही रिजल्ट निकालेर सकारात्मक रिजल्ट निकाल्ने कुरामा हामी एकदमै चिन्तित छौँ। हामी त्यसमा चाहिँ क्रियाशील रहन्छौँ।
र हामी अन्त्यतर्फ पनि छौँ। एउटा महत्त्वपूर्ण विषय पनि छ यसमा, जुन हाम्रो रुम्टाखोलादेखि राङखानसम्म पुग्ने यो सडकको विषयमा पछिल्लो समय आन्दोलन पनि भइरहेको एउटा सङ्घर्ष समितिले अब यहाँदेखि लिएर पोखरातर्फ पनि एउटा पत्रहरू बुझाउने काम पनि गरेर र त्यो बिचमा ठेकेदार कम्पनीले अब एकैछिन आउने काम गरे जस्तो गर्ने फेरि जाने पनि छ। के हो यसमा नगरपालिकाले ध्यान नदिएको हो कि त्यो मार्फत नपर्ने के हो यसमा चाहिँ?
यो प्रदेश सरकार मार्फत लामो समयदेखि ठेक्का लागेर काम हुन नसकेको कुस्मिसेरादेखि रुम्टा देउलधारा खण्ड जुन करिब 10 किलोमिटरको चाहिँ काम हुन सकेको छैन। निर्माण व्यवसायीले राम्रो गरी उहाँले काम गर्नुभयो। नगरपालिकाले पटक पटक उहाँहरूलाई राखेर बैठक गरेर पूर्वाधार कार्यालयदेखि मन्त्रालयसँग समन्वय गरेर हामीले एउटा क्यालेन्डरमा काम गर्ने गरेको एउटा वातावरण पनि निर्माण गर्यौँ। उहाँहरूलाई अस्थायी चाहिने कर्सर सञ्चालनका निम्ति हामीले स्वीकृति दिने काम पनि गऱ्यौँ, अनुमति दिने काम पनि हामीले हाम्रो साइडबाट गर्नुपर्ने सबै सहयोग गर्दाखेरि पनि उहाँहरूले काम गर्नुभएको अवस्था छैन। पछिल्लो समय त्यहाँ आन्दोलन पनि भयो, नागरिक स्तरबाट त्यो आन्दोलन पछाडि मन्त्रालयमा समझदारी भएर एउटा क्यालेन्डरमा काम गर्ने कुरा पनि भयो। तर जुन ढङ्गको समझदारी भएको थियो, जुन ढङ्गको नागरिकको नगरपालिकाको प्रेसर थियो, त्यो अनुसार अहिले पनि निर्माण व्यवसायले काम गरेको अवस्था चाहिँ छैन। अरू त्यस पछाडि ठेक्का लागेका धेरै कामहरू अहिले मात्रै कालीगण्डकी करिडोर जैमिनी धामबाट हामीले कालीगण्डकी करिडोर अफिसलाई नै आग्रह गरेर त्यो मार्फतै हामीले 750 मिटरको पिच अन्तिम चरणमा पुर्याएका छौँ। जैमिनी रिङ रोड अन्तर्गत त्योभन्दा बाँकी खण्डको 1 किलोमिटरको पिचको काम अन्तिम चरणमा पुगेको छ। त्यस्तै गरेर माथि बागखोरको साइडको एउटा महत्त्वपूर्ण ट्र्याकलाई हामीले व्यवस्थित गरेका छौँ। रिङ रोड अन्तर्गत अरू धेरैतिरका दिगो सडकहरू व्यवस्थित भएका छन्। हामीले जहाँ जहाँ हामीले गाडी सञ्चालन गरेका छौँ त्यहाँ हामीले त्यहाँको सुधारको काम गरेका छौँ। तर त्यहाँ कस्तो भएको छ भने उसको ठेक्काभित्र छ, हामीलाई कतिपय बर्खा बाटो खुलाउन पनि अप्ठ्यारो छ, हामीले त्यहाँ पैसा खर्च गर्ने पनि नपाउने हुन्छ, उता महालेखाले लेखिहाल्ने अवस्था छ, तपाईँको मलेपल लेख्छ। त्यो हुँदाखेरि पनि तपाईँको चाहिँ हामीले त्यसलाई सुधार्ने हाम्रो साइडको प्रयास पुरै छ। तर अब यो हाम्रो ठेक्का प्रक्रिया, हाम्रो खरिद नियमावली अनि हाम्रा पोलिसीहरूले गर्दाखेरि अब निर्माण व्यवसाय जसले काम गर्दैन उसलाई दण्डित गर्ने, जसले राम्रो गर्छ उसलाई पुरस्कृत गर्ने जुन खालको कल्चरको विकास हुनुपर्थ्यो त्यो कल्चरको विकास नहुँदा हामीले धेरै प्रयास गर्दा नगरपालिकाको तर्फबाट हिजो पनि गरेका थियौँ, आज पनि गर्न तयार छौँ। हामीले के के अझै थप सहयोग गर्नुपर्छ हाम्रो साइडबाट त्यो सडकलाई ठिक बनाउन, छिटो टुङ्गाउनका निम्ति, छिटो त्यसको स्तरोन्नति गरेर कालोपत्रे गर्नका निम्ति हामी एकदम तयार छौँ। त्यही ठाउँमा अहिले रुम्टा खोलामा मोटरेबल पुल पनि अब ढलान भइसकेको छ, तपाईँको त्यो टुङ्गिँदैछ। तर हामी बाटो जस्ताको तस्तै छ, जनताले त अहिले पनि दुःख पाउनु परेको छ, सबैतिरका प्रश्नहरू तेर्सिएका छन्, त्यो मार हामीले त्यसमा भोगेका छौँ। अर्को तपाईँले नभन्नु, हाम्रै नगरपालिकाको प्रशासनिक भवन जसको लामो समयदेखि तपाईँको चाहिँ काम हुँदै आएको, जुन गतिमा काम हुनुपर्ने काम नभएर हामीलाई त्यसले गर्दा हाम्रो एकदमै आर्थिक दायित्व, अरू हामीले हाम्रा कार्यालय सञ्चालन गर्नका निम्ति अन्यत्र खर्चिनु पर्ने, अन्यत्र बेहोर्नु पर्ने अवस्था बनेको छ। यी कतिपय हाम्रा चाहिँ यो ठेक्का प्रणालीहरू केही अप्ठ्याराहरू भएको कारणले गर्दा हामीले सबै ढङ्गका निर्णयहरू गर्न पनि नपाउने, माथिबाट खरिद ऐन प्रभावित हुने भएको कारणले समस्या भएको छ। तथापि व्यवहारिक रूपबाट हामीले हाम्रा नागरिकलाई जुनसुकै ढङ्गबाट सुविधा पुर्याउनका निम्ति बनाउनु पर्ने जो पूर्वाधार छन्, संरचना छन्, त्यसमा हामी एकदमै चिन्तित छौँ। हामी दिन रात काम पनि गरेका छौँ, तर कहिलेकाहीँ के हुँदो रहेछ भने हामीले सबै मेहनत गर्दाखेरि पनि ट्याक्कै उपलब्धि कहिलेकाहीँ हासिल भएको छैन केही केही पार्टमा। अब यसमा सबैको जुन चासो छ, तपाईँहरूले पनि निरन्तर लेख्नु भएको छ, बोल्नु भएको छ, मिडियाका साथीहरू पनि, अरू नागरिक आन्दोलन पनि त्यही ढङ्गबाट भएको छ, हामी पनि त्यही ढङ्गबाट चाहिँ जिम्मेदार छौँ। यसलाई अब छिट्टै टुङ्गाउने, त्यसलाई त्यो सडकलाई कुस्मिसेरा देवलधारा सडकलाई टुङ्गाउने कुरामा हाम्रो तर्फबाट सबै ढङ्गको प्रयास रहन्छ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सबभन्दा पहिला त हामी सबैमा आम नागरिकहरूलाई, जैमिनीवासीदेखि आम दिदीबहिनी दाजुभाइहरूलाई मेरो पहिलो आग्रह के छ भने हामी एउटा सकारात्मक सोचको विकास गर्नुपर्नेछ। अहिले हरेक क्षेत्रमा नेगेटिभिटी फैलिएको छ, जसले गर्दा सिङ्गो समाज, सिङ्गो मानव जीवन नै एउटा अन्यलग्रस्त बनेको छ। त्यस कारणले गर्दाखेरि हामीले हरेक ठाउँमा सकारात्मक कुराहरूलाई अगाडि बढाउने, त्यस कुरासँग जोडिने खालको वातावरण, त्यो माहौल हामीले निर्माण गर्नुपर्छ, पहिलो कुरा। दोस्रो, हाम्रो नगरपालिकाका जे सबै खालका विकासका अभियानहरू छन् त्यसमा सबैको हामी थप साथको, थप सहयोगको अपेक्षा पनि गर्न चाहन्छौँ। हाम्रो साधन स्रोत कम छ, त्यो थोरै साधन स्रोतलाई अधिकतम उपयोग गर्ने कुरामा सबैको सकारात्मक योगदानको अपेक्षा पनि गर्न चाहन्छौँ। हामी भर्खर मात्रै हाम्रो संस्करणको पनि तेस्रो वर्ष तपाईँको चाहिँ पुरा भएर अब चौथोमा लाग्ने त्यो अवस्थामा छौँ र हामीले एउटा साललाई विदाई गरेर नयाँ 2082 सालमा हामी उपस्थित भएका छौँ र यो 82 सालमा हामीले थप एकदमै उपलब्धिमूलक काम गर्न सकौँ। तपाईँहरूले जसरी 82 सालको सुरुवातसँगै एउटा नयाँ कन्सेप्टमा तपाईँहरूले आफ्नो अनलाइन टिभी मार्फत पनि काम गर्दै हुनुहुन्छ, त्यस्तै गरी हामीले अब यो लामो यो 3 वर्षको अनुभवबाट यो वर्ष 82 सालमा एकदमै धेरै, अझ धेरै, अहिले यो वर्ष पनि धेरै उपलब्धि हाम्रो पालिकामा भएका छन्, धेरै उपलब्धिहरू हासिल गर्ने गरेको त्यो अभियानमा छौँ। यसमा हामी सबैसँग सहकार्य गर्न चाहन्छौँ र म फेरि अर्को नयाँ बजेट बनाउने चरणमा पनि भएको कारणले गर्दा देश विदेशमा रहनुभएका सबै जैमिनीको बारेमा चासो राख्ने आम दिदीबहिनी दाजुभाइहरूलाई तपाईँहरूका नयाँ केही आइडियाहरू, तपाईँहरूका सुझावहरू नगरपालिकालाई व्यक्तिगत रूपबाट जुनसुकै माध्यमबाट पनि तपाईँहरूले चाहिँ हामीलाई सोसल मिडियादेखि मेलदेखि जुनसुकै माध्यमबाट हामीलाई ती सुझावहरू दिनका निम्ति पनि म सबै दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु र यो महत्त्वपूर्ण अवसरका निम्ति यो अनलाइन टिभी परिसूचक संवादका परिवारलाई विशेष आभार पनि प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।